ओम शान्ति। आज 2083 साल वैशाख 19 गते शनिबार, तदनुसार 2/5/2026। प्यारे बाबा जो हाम्रो परम शिक्षक परम रक्षक बाबा हुनुहुन्छ, त्यसैले बाबा आज हामीलाई ब्यालेन्स सिकाउँदै हुनुहुन्छ, सेवा कसरी गर्ने। र बाबाले आज विशेष हामीलाई यो स्मृति दिलाउनु भयो कि विनाश त ड्रामामा नोद छ, यो विनाश त हुन्छ नै। त्यसैले विनाशभन्दा पहिला हामी आफू सम्पन्न बन्नु पर्यो, कर्मातीत प्राप्त गर्नु पर्यो। त्यसको लागि बाबाले भन्नुभयो पुरानो दुनियाँमा रहँदा रहँदै पनि सबैसँग ममत्व निकाल्ने र एक बाबासँग नै सम्बन्ध जोड्ने भित्रको, बाँकी बाहिरी त हामीले सम्भाल गर्नु नै छ सबैको, र भित्रै सम्बन्ध सच्चा बाबासँग राख्ने, एक बाबालाई जति सक्यो याद गर्ने र विनाशपछि फेरि सतयुगी दुनियाँ आउँछ, त्यसको लागि बाबाले भाग्य बनाउनलाई बाबाले भन्नुभयो कि आफ्नो तन मन धन सेवामा समर्पण गर्ने, त्यसरी तन मन धनले सेवा गर्ने। र अर्कोतिर बाबाले भन्नुहुन्छ विनाश हुँदैछ, त्यसैले कति धेरै आत्माहरू अझै पनि छन् जो बाबाबाट टाढा छन्, बाबाको सन्देश पाएका छैनन्। हामी आफैले पनि विचार गरौँ, हाम्रै आफ्नै परिवारमा मित्र सम्बन्धी नाता कुटुम्ब कति धेरै व्यक्तिहरू छन् जो हामीले यदि सम्झ्यौँ भने जो बाबाबाट टाढा छन्, त्यसैले अनेक आत्माहरूलाई सन्देश पनि दिनु छ। त्यसरी बाबा हामीलाई दुईटै ब्यालेन्स गर्न सिकाउनु भएको छ। त प्यारे बाबा भन्दै हुनुहुन्छ, मिठे बच्चे, यस ड्रामाभित्र महाविनाशको योजना पहिले निश्चित छ। तिमी विनाशभन्दा पहिला कर्मातीत बन्नु छ। प्रश्न, बाबाका कुन शब्दहरूको आकर्षण सामुन्यमा धेरै हुन्छ? बाबाको सागर हुनुहुन्छ ज्ञानको, तर बाबाको कुनै एउटा शब्द छ जो बाबाको सन्मुख सुन्दाखेरि धेरै आकर्षण हुन्छ त्यसमा? उत्तर छ, बाबाले जुन बेला सामुन्यमा तिमी मेरा बच्चाहरू हौ भन्नुहुन्छ त्यति बेला यी शब्दहरूको धेरै आकर्षण हुन्छ, हैन? सन्मुखमा आज कति राम्रो लाग्छ, सामुन्य सुन्दा धेरै राम्रो लाग्छ। मधुबनले सबै बच्चाहरूलाई आकर्षित गर्छ किनकि यहाँ ईश्वरीय परिवार छ, यहाँ ब्राह्मणहरूको सङ्गठन छ। ब्राह्मणहरूले आपसमा ज्ञानको नै लेनदेन गर्छन्, हैन? मधुबनले सधैँ हाम्रो मन तानिरहेको हुन्छ, जहाँ स्वयं शिव बाबाको ब्रह्मा बाबाको कर्मभूमि, हैन? विशाल बेहदको यज्ञ, दिदी दादीहरू परिवार, हैन? त्यसैले त्यहाँ ज्ञानको मात्रै लेनदेन हुन्छन्। त्यसैले मधुबनले के गर्छ त हाम्रो मन सदा तानिरहेको हुन्छ। गीत छ, हमारे तीरथ न्यारे हैं, हम इस धरती के कौन है सितारे हैं, हैन? सबलाई ज्ञानको प्रकाश दिनेवाला। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ हामी अविनाशी यात्रा अथवा रुहानी यात्रामा गइरहेका छौँ, जुन यात्राबाट हामी फर्केर मृत्युलोकमा आउँदैनौँ। मानिसहरूलाई त यो कुरा थाहा नै छैन। कुनै यस्तो यात्रा पनि हुन्छ जहाँबाट कहिल्यै फर्केर आउनु पर्दैन। तिमी भाग्यमानी सिताराहरूलाई अहिले थाहा भएको छ, नत्र यात्राबाट त शरीरको यात्रा गर्ने, त शरीरबाट यात्रा गर्दा त फर्केर आइन्छ, र अशरीरी भएर यात्रा गर्ने त्यो त कसैलाई थाहा नै छैन। यो पक्का याद गर्नुपर्छ। हामी आत्माहरूले पार्ट खेल्छौँ, त्यस नाटकमा यस्तो भन्दैनन्, म आत्माले यो वस्त्र पहिरेर पार्ट खेलेँ, अब घर जान्छु। उनीहरूले त आफूलाई शरीर नै सम्झिन्छन्। यहाँ तिमी बच्चाहरूलाई ज्ञान छ, हामी आत्मा हौँ, यो शरीर रूपी कपडा छोडेर गएर फेरि अर्को लिन्छौँ। यी 84 जन्मका पुराना कपडा हुन्, यो छोडेर नयाँ दुनियाँमा फेरि नयाँ कपडा लिन्छौँ। कुन चाहिँ? शरीर रूपी कपडा। यी लक्ष्मी नारायणले नयाँ कपडा पहिरिएका छन् नि, तिनीहरू तिम्रै राजधानीका हुन्। तिमी पनि गएर यस्ता नयाँ दैवी कपडा पहिरिन्छौ।
यहाँ त भन्छन् मुझ निर्गुण हारे में कोही गुण नाही। बाबाले नै यस्तो गुणवान बनाउनुहुन्छ। बाबा भन्नुहुन्छ मेरो पनि पाठ छ, आएर फेरि तिमीलाई निर्विकारी बनाउँछु। यहाँ यो जीवन बन्द धाम हो, रावण राज्य हो, यो तिम्रो बुद्धिमा छ। हामी पतितबाट पावन, फेरि पावनबाट पतित कसरी बन्छौँ? तिमी बच्चाहरूलाई थाहा छ, कलियुग हो अन्धकार, रावण राज्यको अब अन्त हुन्छ, राम राज्यको अब आदि हुनु छ। अहिले सङ्गम हो, कल्पको सङ्गम युगमा नै बाबा आउनुपर्छ। दुनियाँका मानिसहरूले पनि अब यो बुझिसकेका छन्, अहिले विनाशको समय हो अनि स्थापनाको लागि भगवान कहीँ गुप्त भेषमा हुनुहुन्छ, यति त भन्छन्। अब गुप्त भेषमा त तिमी आत्माहरू पनि छौ। आत्मा अलग छ, शरीर अलग छ। यो मनुष्य चोला गुप्त भेष हो। बाबा पनि यसैमा आउनुहुन्छ। तिम्रो शरीरको नाम राखिन्छ, उहाँको त आफ्नो शरीर छैन। तिमी पनि आत्मा, उहाँ पनि आत्मा हुनुहुन्छ। अहिले आत्माको आत्मासँग मोह भएको छ। गाउँछन् पनि अरूसँग तोडेर तिमीसँग जोड्छु। आत्माले नै गायो। जसरी हजुर मोहजित हुनुहुन्छ त्यसरी नै हामी पनि मोहजित बन्छौँ। बाबा धेरै मोहजित हुनुहुन्छ। कति धेरै बच्चाहरू छन् जो कामचितामा बसेर जलेका छन्। परमपिता परमात्मा आउनु नै हुन्छ पुरानो दुनियाँको विनाश गराउन। फेरि मोह कसरी हुन्छ? पतितहरूको विनाश भएपछि मात्रै शान्तिको राज्य हुन्छ। यस समयमा सुख त कसैलाई पनि छैन। सबै तमोप्रधान दुखी बनेका छन्। यो हो नै पतित दुनियाँ। शिव बाबा नै आएर स्वर्गको स्थापना गर्नुहुन्छ, जसको नाम शिवालय राखिएको छ। शिव बाबाले देवताहरूको राजधानी स्थापन गर्नुभयो। यो हो चैतन्य शिवालय। अनि त्यो शिवालय जसमा शिवको चित्र हुन्छ त्यो त जड हो भयो। अहिले तिमीले बुझेका छौ लक्ष्मी नारायण अवश्य स्वर्गका मालिक थिए, पूज्य थिए, अब फेरि पूज्य बनिरहेका छन्। तिमीलाई अहिले यसको ज्ञान छ। तिमी लक्ष्मी नारायणको मन्दिरमा गएर उनीहरूलाई ढोग्छौ। तिमी त उनीहरूको राजधानीमा चैतन्यमा जान्छौ। दुनियाँले ढोगिरहेका छन्, हामी चैतन्यमा उहाँहरूको राजधानीमा जान्छौँ। जान्दछौ हामी देवता थियौँ, अहिले छैनौँ। जो बितेर गएका छन् उनीहरूका चित्र बन्छन्। लक्ष्मी नारायणका मन्दिर सबैभन्दा धेरै बिरलाले बनाउँछन्, त्यसैले उनीहरूको पनि सेवा गर्नुपर्छ। तपाईँले जुन यो लक्ष्मी नारायणको मन्दिर बनाउनुहुन्छ, हामीले यिनको 84 जन्मको कथा सुनाउँछौँ। युक्तिले यो सौगात दिनुपर्छ। लक्ष्मी नारायणको चित्र। बाबाले सेवाका युक्तिहरू त बताउनुहुन्छ। माताहरू गएर भन्नु छ, तपाईँले तिनीहरूका मन्दिर त बनाउनुहुन्छ, तर तिनीहरूको जीवनीलाई जान्नुहुन्न। हामीले जान्दछौँ र सम्झाउन पनि सक्छौँ। सम्झाउने धेरै रसिलो हुनुपर्छ। बाबा पनि बडो प्यारले, निर्माणताले बाबा पनि बसेर सम्झाउनुहुन्छ नि। बाबा भन्नुहुन्छ यदि छुट्टी मिल्दैन भने घरमा बसेर याद गर। यो त जान्दछौ हामी शिव बाबाको सन्तान हौ। मुरली त मिल्छ, यस्तो होइन यहाँ आएपछि यादको यात्रा राम्रो हुन्छ, घरमा बसेर यादको यात्रा कम हुन्छ। बादल आउँछन् रिफ्रेस हुन, होइन? यस्तो त होइन। तिमी पनि आउँछौ रिफ्रेस हुन, मधुबनमै मात्रै बाबाको याद राम्रो हुन्छ, घरमा आएर हुँदैन, यो त होइन। बाबाको पासमा सामुन्ने जाऊ, आत्मालाई ज्ञान छ, सामुन्ने सुनेमा राम्रो लाग्छ। कुरा त त्यही हो। देख्छौ शिव बाबा कसरी बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू तिमीहरू मेरा हो, तिमीले 84 जन्मको पाठ खेलेका छौ। तिमी जन्म मरणमा आउँछौ, म आउँदिन। मैले पुनर्जन्म लिन्न, म अजन्म पनि होइन, आउँछु तर वृद्ध तनमा प्रवेश गर्छु। तिमी आत्मा सानो बच्चाको शरीरमा प्रवेश गर्छौ, म परमधामबाट आउँछु तल पाठ खेल्न। म भिखारीको गर्भमा आउन्न।
मलाई भन्छौ, के भन्छौ बाबालाई? त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धु सखा त्वमेव। मेरा कुनै आमा बुवा हुन सक्दैनन्। मैले केवल शरीरको आधार लिएर पार्ट खेल्छु। तिमीले मलाई बोलाउँछौ दुःख हरेर सुख दिनको लागि। अब सामुन्ने आएको छु, आत्माहरूसँग कुरा गरिरहेको छु। यहाँ त सबै ब्राह्मण मात्रै छन्। तिमी बाहिर गयौ भने हाँस र बगुला हुन्छौ। बाबा भन्छ यहाँ मधुबनमा तिम्रो सङ्गत ब्राह्मणहरूको मात्रै हुन्छ। आपसमा ज्ञानको कुराकानी मात्रै गर्छौ। हामीले आफ्नो राजधानी स्थापन गरिरहेका छौँ। बाबा आउनुभएको छ, एकअर्कालाई बाबालाई याद गर्ने यो युक्ति बताइराख। भोजनमा पनि एकअर्कालाई बाबालाई याद गर्ने इसारा दिइराख। धेरै ठुलो सङ्गठन छ नि, त्यहाँ त विकारीहरू साथमा रहन्छन्, त्यसैले उनीहरूको आकर्षण हुन्छ। यहाँ त कसैको आकर्षण हुँदैन। योद्धाहरूको साथमा रहन्छन्। तिम्रो यो कुटुम्ब परिवार हो। ब्राह्मण हाम्रो के हो? परिवार हो। बुद्धिमा यही रहन्छ, जो कोही मिल्छन् उनीहरूलाई बाबाको परिचय दिउँ। भगवानलाई याद गरिराख। दुई बाबा हुनुहुन्छ नि, लौकिक पिता हुँदा हुँदै पनि भगवानलाई याद गर्छौ नि। उनी लौकिक पिता हुन्। लौकिक पितालाई परमपिता परमात्मा भनिँदैन। उहाँ हुनुहुन्छ पारलौकिक पिता। अवश्य परमपिता परमात्माबाट वर्षा मिल्छ होला। यसरी यसरी भुभु गरिराख। तिमी ब्राह्मण हौ नि, सन्यासीले पनि भुभु गर्छन् नि। यस दुनियाँको सुख काग बिष्टा समान छ। यहाँ कति दुःख छ। उनीहरू त हुन् हठ योगी, निवृत्त मार्गका। उनीहरूका धर्म नै भिन्न छ। तिमीलाई थाहा छ सतयुगमा हामी कति सुखी पवित्र रहन्छौँ। भारतवर्षमा प्रवृत्ति मार्ग थियो, देवी देवताहरूको राज्य थियो। जो पवित्र थिए उनीहरू नै पतित बनेका छन्। पुकारिरहन्छन् पनि, हे पतित पावन आउनुहोस्। अनि फेरि भनिदिन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। हामी गएर ज्योति ज्योतिमा समाहित हुन्छौँ। पुनर्जन्मलाई पनि मान्दैनन्। अनेक मत छ नि। दिन प्रतिदिन वृद्धि भइरहन्छ। यो पनि बताउनु छ, सन्यासीहरूको वृद्धि कसरी हुन्छ? नाङ्गा दिगम्बर सन्यासीहरूको पनि वृद्धि हुन्छ। जसको जुन धर्म छ त्यसमा नै रहेमा फेरि अन्तमति स्वगति हुन्छ। जसले जुन बढी अभ्यास गर्छन्, जस्तै कसैले शास्त्र आदि पढ्छन् भने अन्तमति स्वगति, फेरि सानैमा नै शास्त्र कण्ठ हुन्छन्। अहिले बाबा भन्नुहुन्छ म फलानु हुँ, यो हुँ, यो सबै देह अभिमानका कुरा छोडिदेऊ। आफूलाई अशरीरी आत्मा सम्झ अनि बाबालाई याद गर। यस शरीरलाई देख्दा देख्दै पनि नदेख। नदेख भनेको त देख्छ, तर नदेख अर्थात् त्यसको कुनै पनि आकर्षण नहोस्, प्रभाव नहोस्। देह सहित देहका जुन सम्बन्ध आदि छन् ती सबैलाई छोड। आफूलाई आत्मा निश्चय गर, परमात्मालाई याद गर। देहको सबै छोड, परिवारलाई सबै सम्बन्ध छोड्ने त होइन, व्यवहार त अझ पहिलाभन्दा पनि राम्रो निभाउनु छ, तर छोड्ने के? बुद्धिबाट छोड्ने। यसमा टाइम धेरै लाग्छ, मायाले याद गर्न दिँदैन, नत्र वानप्रस्थीको लागि धेरै सहज छ। बाबा आफै भन्नुहुन्छ, अहिले तिमी साना ठुला सबैको वानप्रस्थ अवस्था हो। एकातिर विनाश पनि भइरहन्छ, अर्कातिर जन्म पनि लिइरहन्छन्। पुनर्जन्म लिनु छ भने आउँछन्, बच्चाहरू पनि पैदा हुन्छन्, फेरि विनाश पनि हुन्छ। यो त तिमीलाई थाहा छ। कोही गर्भमा होलान्, कोही कहाँ, सबै खत्म हुनेछन्। जहाँ भए पनि सबैले आफ्नो हिसाब किताब चुक्ता गरेर फर्केर जान्छन्। हिसाब किताब बाँकी रहेको छ भने राम्रोसँग सजाय खानुपर्छ। सजाय पनि कसरी भन्नुभयो बाबाले? राम्रोसँग।
फेरि त्यो पनि हल्का हुन्छ। यस्तो होइन योगमा पनि बस अनि पाप पनि गरिराख। कति बच्चाहरूले एकातिर चार्ट पनि लेखिरहन्छन् अनि फेरि भन्छन् मायाले मुख कालो पारिदियो, मायाले हरायो, त्यसैले कच्चा भनिन्छ नि। बाबा सम्झाउनुहुन्छ, तिमीले यस्तो सम्झ, हामी थोरै दिन यहाँ रहन्छौँ, फेरि जान्छौँ, यी सबैको विनाश भइरहेको छ। बाबा भन्नुहुन्छ, मलाई याद गरेमा विकर्म विनाश हुन्छ। आफ्नो चार्ट हेरिराख, हामीले कतिलाई मार्ग बताउँछौँ अनि पुरुषार्थ गराउँछौँ। तन मन धनले बाबा भन्नुहुन्छ मद्दतगार बन्नु पर्छ। भन्छन् मलाई अमन गर्न सक्दैनौ, मनलाई शान्त गर्न सकिँदैन भन्छ, अर्थात् मनलाई अमन गर्न सक्दैनौ यस्तो भन्छन्। आत्मा त हुन्छ नै शान्त। हामी आत्मा हाम्रो परमधाममा गएर बस्छौँ, त्यहाँ कुनै दुनियाँको सङ्कल्प आउँदैन। यस्तो होइन आँखा बन्द गरेर बेहोस हुन्छ। यस्तो धेरैले सिक्छन् पनि, 10-15 दिन बेहोस पनि हुन्छन्, यो अभ्यास गर्छन्, फेरि यति समयपछि जाग्छन्। यसरी टाइम बम हुन्छ, तिनीहरूको पनि टाइम हुन्छ, यो यति घन्टापछि पड्किन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामीले योग लगाउँछौँ, तमो प्रधान फोहोर निस्किन्छ, हामी तमो सतो प्रधान बन्छौँ, त्यसपछि फेरि यस शरीरलाई छोडिदिन्छौँ। हामी अहिले योगको यात्रामा छौँ, टाइम मिलेको छ, फेरि यो शरीर छोड्नु नै छ, फेरि सबै खतम हुन्छ। टाइम पहिले निश्चित छ, फेरि पछाडि लामखुट्टे सदृश शरीर छोड्छन्, विनाश हुन्छ। तिमी कर्मातीत अवस्थामा पुग्छौ, फेरि विनाश सुरु हुन्छ। विनाशको धेरै कठिन दृश्य देखिन्छ। ड्रामामा यो कठिन दृश्य पहिले नै निश्चित छ। तिमीलाई थाहा छ हाम्रो अवस्था एक रस रहन्छ, खुसीमा सदैव हर्षित रहन्छौ। यो दुनियाँ त खलास हुनु नै छ। जान्दछन् कल्प कल्प सङ्गम युग हुन्छ, तब विनाश हुन्छ। केवल बम होइन, प्राकृतिक प्रकोपले पनि मद्दत गर्छन्। त्यसैले बच्चाहरूको बुद्धिमा यो रहनुपर्छ। अब हामी जानु छ, जति बाबालाई याद गर्छौ त्यति विकर्म विनाश हुन्छ, उच्च पद पाउँछौ। च्यारिटी बिगिन्स एट होम, परिवर्तन आफैबाट सुरु गर्नुपर्छ, कोसिस गर्नुपर्छ। कन्या तिनै हुन् जसले माइती घर र पराई घरको उद्धार गर्छिन्। त्यसैले च्यारिटी बिगिन्स एट होम भयो भने सेवामा लागिराख्नुपर्छ भन। शिव बाबा भन्नुहुन्छ मलाई याद गरेमा वर्षा मिल्छ। सबैलाई के भन्ने, सिकाउने, हजुरहरूले शिव बाबालाई याद गर्नु, याद गरेमा शिव बाबाको वर्षा सम्पत्ति पाइन्छ। सिधा कुरा छ, म अल्फलाई याद गरेमा स्वर्गको वर्षा तिम्रो हो, तिमी विश्वको मालिक बन्छौ। अब वर्षा पाउनु छ भने मलाई याद गर। बच्चाहरूको कर्तव्य हो यो सन्देश दिनु। पहिला पनि सन्देश दिएका थियो, बताउनु छ विनाश सामुन्ने उभिएको छ, कलियुगपछि सतयुग आउँछ, बाबा नै आएर वर्षा दिनुहुन्छ। रावणले नर्कवासी बनाउँछन्, बाबा आएर स्वर्गवासी बनाउनुहुन्छ। कथा भारतवर्षको हो। दुनियाँका मानिसहरूलाई जगाउनुपर्छ। पहिला शिवको मन्दिरमा गएर सम्झाउनु छ। यहाँ बाबा नयाँ सृष्टिका रचयिता हुनुहुन्छ, भन्नुहुन्छ मलाई याद गरेमा तिम्रा विकर्म विनाश हुन्छन्। उहाँ निराकार बाबा आउनु भएको छ, ब्रह्माद्वारा स्वर्गको स्थापना गरिरहनु भएको छ। अब बाबा अनि वर्षालाई याद गर। 84 जन्म पुरा भएका छन्। अब हामीले तपाईलाई बताउँछौँ, अब मान वा नमान, तिम्रो मर्जी। कुरा त धेरै राम्रा छन्। बाबा नै दुःखहर्ता सुखकर्ता हुनुहुन्छ। अलिकति सम्झायो, बाबाको बन्यो, यो हो तिम्रो काम। मेहनत त केही छैन, केवल मुखबाट बोल्नु छ। बाबा भन्नुहुन्छ मलाई याद गर। देही अभिमानी बन, शिवका पुजारीहरू कहाँ जाऊ, फेरि लक्ष्मीनारायणका पुजारीहरू कहाँ जाऊ, उनीहरूलाई उनीहरूको जीवन कहानी सुनाऊ।
बाबा भन्नुहुन्छ पहिला शिव बाबाको परिचय, फेरि लक्ष्मी नारायणको। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, तन मन धनले रूहानी सेवामा मद्दतगार बन्नु छ। सबैलाई बाबाको परिचय दिएर वर्षाको अधिकारी बनाउनु छ। विनाशभन्दा पहिला कर्मातीत बन्नको लागि बाबाको यादमा रहनु छ। दोस्रो, बाबा समान मोहजित बन्नु छ। आत्माको आत्मासँग जुन मोह छ त्यसलाई निकालेर एक बाबासँग लगाउनु छ। बाबाले विशेष ध्यान दिलाउनु भयो कि आफ्नो तन मन धनले हैन आत्माहरूको सेवा गरेर मद्दतगार बन्नु छ। यसरी सबैलाई बाबाको परिचय दिएर बाबाको वर्षाको अधिकारी बनाउनु छ र विनाशभन्दा पहिला कर्मातीत बन्नको लागि स्वयं पनि बाबाको यादमा रहनु छ। फेरि बाबाले भन्नुभयो बाबा समान मोहजित बन्नु छ र आत्माको आत्मासँग जुन मोह छ बाबा भन्नुहुन्छ त्यसलाई निकालेर एक बाबासँग लगन लगाउनु छ। मोह त कतै न कतै रहिरहेको छ, त्यसैले आत्मासँग निकालेर कोसँग? परमात्मासँग। बाबाको वरदान छ सर्वशक्तिवानको साथको स्मृतिद्वारा, सर्वशक्तिवानको साथको स्मृतिद्वारा समस्याहरूलाई टाढै भगाउने परमात्म स्नेही भव। सर्वशक्तिवानको साथको स्मृतिद्वारा समस्याहरूलाई टाढै भगाउने परमात्म स्नेही भव। बाबाको याद छ भने के हुन्छ? शक्ति आउँछ त्यो स्मृतिबाट। र सर्वशक्तिवानको स्मृति आयो भने माया टाढैबाट भाग्छ। त्यसैले हामीले के गर्नु पर्यो? परमात्म स्नेही बन्नु पर्यो। त्यसैले बाबाले परमात्म स्नेही भव भनेर वरदान दिनुभएको छ। विधि के छ? जुन बच्चाहरू परमात्म स्नेही छन् उनीहरूले स्नेही बाबालाई सदा साथमा राख्छन्। हजुरहरू सबैको अनुभव छ, बाबासँग जुन प्यार छ हजुरहरूको, त्यसैले के गर्नुहुन्छ? सदा कसलाई साथमा राख्नु भएको छ? बाबालाई। त्यसैले कुनै पनि समस्या सामुन्ने आउँदैन। जसको साथमा स्वयं सर्वशक्तिवान बाबा हुनुहुन्छ उनीहरूको सामुन्ने समस्या टिक्न सक्दैन। आउन त आउँछ तर टिक्न सक्दैन। समस्या पैदा भयो भने त्यही खत्तम गरिदियो भने वृद्धि हुँदैन। बाबा समस्या आउँछ, आत्तिनु छैन त त्यसलाई त्यहीँ खत्तम गरिदिनुपर्छ। त त्यसको लागि विधि के बताउनु भयो? अब समस्याको नियन्त्रण बर्थ कन्ट्रोल गर, सदा याद राख, सम्पूर्णतालाई समीप ल्याउनु छ अनि समस्यालाई टाढै भगाउनु छ। त्यसको लागि बाबाले के भन्नुभयो? सर्वशक्तिवान बाबालाई सदा के गर्ने? साथमा राख्ने। स्लोगन, प्यारा बन्ने पुरुषार्थ होइन, न्यारा बन्ने पुरुषार्थ गरेमा स्वतः प्यारा बन्नेछौ। प्यारा बन्ने पुरुषार्थ होइन, न्यारा बन्ने पुरुषार्थ गरेमा स्वतः प्रिय बन्नेछौ। त्यसैले प्यारा बन्ने पुरुषार्थै गर्नु छैन, न्यारा बन्ने। न्यारा भनेपछि हामी सबैप्रति समभाव हुन्छ, परिस्थितिमा स्थिति तलमाथि हुँदैन, त सबैलाई हामी सहयोग गर्छौँ, एक समान दृष्टि भावना राख्छौँ, कुनै पनि पक्षपात गर्दैनौँ, जसले गर्दा अटोमेटिकली हामी सबैको प्यारो बन्छौँ। त्यसैले बाबा भन्नुभयो न्यारा पहिला बन। अव्यक्त इसारा, सदा अचल अडोल एकरस स्थितिको अनुभव गर। समय समयमा अनेक प्रकारका विघ्न आउँछन्। कोही राम्रा अनन्य विद्यार्थी मायाको वशीभूत भएर विरोधी हुन्छन्। कस्तो कस्तो विरोध हुन्छ, कस्तो कस्तो विघ्न आउँछ। कोही चाहिँ नि अनन्य बच्चा, बाबाको अति प्रिय, यज्ञको अति नजिकको आत्मा पनि फेरि के भएछ, मायाको वशीभूत भएर विरोधी बन्छन् अनि सेवामा विघ्न पार्छन्। यस्तो समयमा आत्तिँदैनौ नि बाबा सोध्दै हुनुहुन्छ यस्तो समयमा न यज्ञको नजदिकको कुनै बच्चा छ, उही नै फेरि एन्टी भएर विघ्न हाल्न आयो भने बाबा भन्नुहुन्छ तिमी आत्तिन त आत्तिँदैनौ। र बाबा सिकाउँदै हुनुहुन्छ, एउटा हुन्छ उनीहरूप्रति कल्याणको भावले दया राख्नु, तर त्यसको कारणमा हलचलमा आउनु अर्थात् व्यर्थ सङ्कल्प चलाउनु यो हो विचलित हुनु। एउटा शुभ भावना राख्ने, नआत्तिएर ठिक छ, एक दिन ठिक हुन्छ, केही समय केही मायाको वशीभूत छ, ठिक हुन्छ, तर योसम्म ठिक छ। तर बाबा भन्नुहुन्छ फेरि त्यसैको परिस्थितिमा आएर हलचलमा आउनु, व्यर्थ सङ्कल्प चलाउनु, ओहो यस्तो यस्तो सम्झाएको थियो, यस्तो उसले पनि यस्तो गर्यो, के कसो किन। बाबा भन्नुहुन्छ यो व्यर्थ सङ्कल्प चलाउनु यो चाहिँ विचलित हुने हो। त्यसैले शुभ भावना राख्ने, अचल अडल। जसले हरेक आत्माको पार्टलाई साक्षी दृष्टा स्थितिमा रहेर हेर्छन् उनीहरू अचल अडोल रहन्छन्। त्यस्तो स्थितिमा पनि बाबाले अचल अडोल रह भन्नुभयो। तर विधि पनि बाबाले बताइदिनु भयो। के बताइदिनु भयो? साक्षी दृष्टा, हैन। यो पनि एउटा आत्मा, यसको पार्ट यस्तै छ। यो आत्मा धेरै शुद्ध हो, पवित्र हो, बाबाको साथमा बसेको छ। म पनि बाबाको साथमा प्योर छु। तर यो आत्माको अहिले रोल चलिरहेछ, पार्ट सृष्टिरूपी रङ्गमञ्चमा, यो ड्रामामा यो अहिले यसको यो पार्ट हो, यो रोल हो, बाँकी यो साँच्चैको यस्तो होइन। त्यसै रोलको रूपमा साक्षी भएर हेर्छौँ भने अचल अडोल। अब ड्रामामा जे जे हुन्छ त्यो त सिन त उसले प्ले गरी नै हाल्छ, त्यो रूपमा हुँदै नै जान्छ, बाँकी साक्षी कुनै प्रभाव छैन। त्यसैले बाबाले के भन्नुभयो? न्यारा प्यारा। आज बताउनु भयो नि स्लोगनमा पनि न्यारा प्यारा, र अर्को वरदानमा के भन्नुभयो? परमात्म स्नेही। जब न्यारा प्यारा रहन्छ प्रभाव आउँदैन। परमात्म स्नेही अर्थात् बाबाको याद रहन्छ, सर्वशक्तिवान स्थिति अचल अडोल, हैन। त यो थियो विशेष ज्ञान सागर शिव बाबा परम शिक्षक आज हामीलाई टिचरको रूपमा कति ब्यालेन्सको पढाइ पढाउन आउनुभयो। त्यो थियो विशेष बाबाको आजको महावाणी। आज विशेष बिदाको दिन छ, त्यसैले हामी पनि के गर्छौँ, सारा दिन मुरलीको मनन चिन्तन गर्छौँ, हैन। बाबाले अस्ति नै एक दिन भन्नुभयो नि 3-4 दिन अगाडि, जबसम्म हामी बाबाले दिनुभएको ज्ञानको मनन चिन्तन गर्दैनौँ फेरि हामी के हुन्छौँ? तन्दुरुस्त हुँदैन, निर्विघ्न हुँदैनौँ, हैन। त्यसै कारणले के गर्नु पर्यो, बाबाले दिनुभएको जुन महावाक्य आज छ हाम्रो लागि, त्यसमा सारा दिन हामी मुरली मनन चिन्तन गर्नेछौँ। यहाँहरूले पनि गर्नुहुनेछ र त्यसलाई आफ्नो स्वरूप बनाउनुहुनेछ र अचल अडोल भएर विजय प्राप्त गर्नुहुनेछ भन्ने विशेष शुभभावना छ। ओम शान्ति।